हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र शेयर गर्न पनि नभुल्नुहोला। नमस्कार, नगेन न्युज टिभीबाट स्वागत छ हजुरहरूलाई।
अब हाम्रो यात्रा धुलीखेलसम्मको हुनेछ। हामी अहिले गोल्फुटार,
भङ्गालबाट हिँड्दैछौँ।
हामी कहाँबाट हिँड्दैछौँ भने बङ्गालबाट गोल्फुटार बुढानीलकण्ठ 1 नम्बर हिँड्दैछौँ।
भङ्गाल। वार्ड नम्बर 8।
यो अफ the road बाटो
यहाँ चाहिँ अलिक काठमाडौँ भए पनि विकास हुन सकेको छैन।
हाम्रा पब्लिकेसनका अध्यक्षज्यू बस्नुभएको अवस्था।
के भयो?
सिङ्गापुर बनाउँछु भने के बनाउँछु भने तैपनि छैन।
बाटो जस्ता छैन।
अहिले अलिकति राम्रो बाटो आइरहेको अवस्था। यो कुन हो यो?
यो खोइ कुन खोला हो मैले बिर्सेँ। यो धोबी खोला हो।
श्रीखण्डपुर नैचर काभ्रे।
आउनुपर्छ क्यामेरा के अरे मिरेर आउनुपर्छ है।
ल काभ्रे कमकोट भैँसी फार्म नवज्योति ग्यास उद्योग। होटल बन्दै रहेछ, के रहेछ यो? पनौती नगरपालिका। नगरपालिका बाटो बन्दै। पनौती बस पार्क।
अब कता नि?
बस यहीँ रहेछ।
पुरानो घरहरू है।
पुरानो नयाँ सबै घरहरू पुरानो। यो चाहिँ पुरानो डिजाइनको नयाँ घर। ढुङ्गे धारा।
ठ्याक्क 12 वर्षमा कुम्भ मेला लाग्ने ठाउँ यही हो। चाहिँ मेला छैन। पार्टी। झोलुङ्गे पुल, मन्दिर। यही हो के? 12 वर्षमा एकचोटि यहाँ भयङ्कर ठुलो मेला लाग्ने गर्छ यो ठाउँहरूमा। प्रवेश भवन मनाही छ यहाँ पनि।
अब यस्तो यस्तो गरेर खिच्नु पऱ्यो, पछाडि ब्याकग्राउन्ड अन गरेर हजुर आउनु पऱ्यो नि, रोकी। हजुर मात्र आउनु पऱ्यो।
Selfie video.
यो बाटो सक्यो है।
हाम्रो बाइकको राइडर साहब।
जय कला क्रान्ति।
मद्यपान धुम्रपान निषेधित क्षेत्र, तर देखिहाल्नुभयो नियम उल्लङ्घन गरेको। ढुङ्गे धारा देखिहाल्नुभयो। पोखराको मान्छेहरूलाई ढुङ्गे धारा अहिले लोप हुँदै गइरहेको छ। यहाँ त 12 वर्षको एकचोटि कुम्भ मेला लाग्दाखेरि अट्टाइ नअट्टाइ मान्छे हुन्छन् यो धारामा नुहाउने र यो घाटमा 12 वर्ष त्यो एकचोटि मेला लाग्दाखेरि यहाँ डुबुल्की मार्यो भने आँटे ताकेको सबै पुग्छ भन्ने प्रचलन रहेको छ। अब त्यो कतिको साँचो हो के हो अब। ल पनौतीबाट अब हामी हिँड्यौँ। हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।